स्थानीयहरूले के भन्नुहुन्छ भन्ने विषयमा चाहिँ बाटोको ड्रेन बनिसकेछ नि त बुवा, होइन?
हजुर, बनिसक्यो, एकदम राम्रो भयो।
हजुर हजुर।
यसरी नै कहिले पो बन्थ्यो र? हामी पार्टीबाट लागेको भए, पार्टीले गरेको भए।
त्यो त ढुङ्गा प्रयोग गर्नै नि पर्ने थियो भने अन्तिममा आएर त हामीले त्यो ढुङ्गा प्रयोग गरेर नै विकास हुँदो रहेछ भन्ने कुरा प्रमाणित त भइरहेछ नि त।
हजुर,
यति छिटो यो बाटो बन्ला, हाम्रो घर अगाडिको बाटो भन्ने लागेको थियो बुवालाई।
त्यो थिएन, थिएन हजुर। यो बाटो यस्तै हुन्छ होला, अब ड्रेन पनि हुँदैन, अब पार्टीको मान्छे होला, उसले के गर्ला, त्यो हामीलाई त्यस्तो लाग्थ्यो कि।
अलि जनतालाई माया गर्ने जस्तो पनि लागेन?
होइन, जनतालाई माया गरेको हो नि, किन नगरेको भए यस्तै गर्ने थिएन होला नि त, होइन र?
हो हो,
अनि यस्तो दानी मेयर साहब हुँदाहुँदै होइन, हामीले अरूलाई किन ताक्ने, अरूको मुख किन हेर्ने, त्यही हो के मेरो।
गुड हजुर, राम्रो छ, ड्रेन राम्रो छ, दह्रो पनि भएको छ।
राम्रो छ।
अनि
तिर कुदिन्छ, बसिन्छ, त्यो खाइन्छ, हिँडिन्छ, त्यो मलाई मतलब छैन क्या। मलाई यो श्रमदानमा आएर काम गरेपछि मलाई आनन्द, भित्रै आनन्दको छुट्टै खुसी नै बेग्लै हुन्छ र म त्यो कारणले अब त्यस्तो।
के मेयर साहबले काम गर्नु भएन?
अब उहाँले आफै मसला बोक्ने, आफै ढुङ्गा बोक्ने, अनि
हाम्रो मेयर जस्तो अरू कोही छैन। यो जुन हाम्रो पहिलेको तिलक थियो नि, त्यो जस्तो छैन।
छैन, परेर हिँड्छन्।
जनतासँग नभिड्ने नहिँड्ने त्यस्तो पनि मेयर हुन्छन् के।
सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला म यो ड्रेनको दृश्य देखाइरहेको छु भने यहाँ अघिसम्म श्रमदाताहरू काम गरेर श्रम गरेर यहाँबाट सबैजना घर फर्किसक्नु भएको छ भनेदेखि यहाँको यो बाटो निर्माण सम्पन्न भइराख्दाखेरि स्थानीयहरूको चाहिँ नि कस्तो छ त प्रतिक्रिया, स्थानीयहरूले के भन्नुहुन्छ भन्ने विषयमा चाहिँ यति बेला मैले छोटो मिठो प्रतिक्रिया लिइराखेको छु दर्शकहरू। ल, हाम्रो फ्रेममा यति बेला बुवा हुनुहुन्छ। बुवा, हजुरको नाम?
मेरो भरजित राई हो।
ए, तपाईँको घर चाहिँ?
हजुर, यही हो हजुर।
ए, यही अगाडि।
हजुर, यही हो, यही हो यहाँको स्थान चाहिँ।
ए आहा। अनि 5 दिनको बादमा
हजुर
बाटोको ड्रेन बनिसकेछ नि त बुवा, होइन?
हजुर, बनिसक्यो, एकदम राम्रो भयो।
हजुर हजुर।
यसरी नै कहिले पो बन्थ्यो र? हामी पार्टीबाट लागेको भए, पार्टीले गरेको भए, कति बजेटबाट गरेको भए कति छुटाउनु पर्थ्यो, हामीले कति निकाल्नु पर्थ्यो, अनि आफू पनि खट्नु पर्थ्यो त्यसमा।
बजेटबाट गरेको भएदेखि
हजुर, यो भनेको हाम्रो मेयरको भनेको अब श्रमदान हो।
ओ
यो तरिकाले हामी अर्को ठाउँ पनि गएर गर्न सक्छौँ।
सक्छौँ।
हजुर, त्यसरी हो। अनि
आज बुवा हजुरको घर अगाडिको ड्रेन बनाउनको लागि धरानभरिबाट मान्छे आयो नि होइन, बनाउन सघाउन, तपाईँलाई सघाउन आउनुभएको हो नि त होइन?
आउनुभयो, टन्न आउनुभयो, सबैजना आउनुभयो, दिदी बहिनी दाजुभाइहरू भतिजहरू सबै छोरा छोरीहरू आउनुभयो।
ए,
हजुर, त्यसरी आउनुभयो।
अहिलेसम्म तपाईँले देख्नु भएको थियो यति धेरै मान्छे भेला भएर काम गरेको,
यस्तै ओहो आजसम्म देखेको थिएँ हाम्रो यही पालमा।
सार्वजनिक बाटो बनेको कहिले देख्नु भएको थियो?
हजुर, बनेको छैन कहिले पनि।
कहिले देख्नु भएको छैन।
ओहो,
पहिलोचोटि आफ्नै घर अगाडि देख्नु, त्यो पनि आफ्नै घर अगाडिको ड्रेन।
आफ्नै घर अगाडि आएको, आफ्नै घर अगाडि यसरी ड्रेन बन्दा अब बाटो नि बन्छ, अब बाटो बन्दा पनि त्यस्तै हुन्छ होला होइन, हुन्छ भन्न सक्दिनँ, हुन्छ होला।
हो हो हो, हुन्छ।
हजुर, गर्नुहुन्छ उहाँले,
मेयर साहबले आँट्यो कि होइन त्यो काम गर्नुहुन्छ भनेर भन्छन् होइन, लाग्छ तपाईँलाई?
गर्नुहुन्छ। अनि हामी छौँ त्यसमा चाहिँ फेरि। हजुर, हामी अगाडि बढ्नु सक्छौँ त सबैजना भएर।
सबैजना भएर होइन।
हजुर, अनि त्यसरी गरेपछि हामीलाई धेरै कुरामा राम्रो पनि हुने। हजुर,
यति छिटो यो बाटो बन्ला, हाम्रो घर अगाडिको बाटो भन्ने लागेको थियो बुवालाई।
त्यो थिएन, थिएन हजुर। यो बाटो यस्तै हुन्छ होला, अब ड्रेन पनि हुँदैन, अब पार्टीको मान्छे होला, उसले के गर्ला, त्यो हामीलाई त्यस्तो लाग्थ्यो कि।
भनेपछि यति छिटो यो बाटो बन्छ होला भन्ने लागेको थिएन है?
हजुर, त्यो थिएन हजुर, थिएन। अनि हाम्रो मेयर साहब आएपछि चाहिँ अब जे होस् उहाँले धेरै कुरामा हेर्नुभयो, जनतालाई हेर्नुभयो होइन।
हजुर।
अब उहाँलाई हामीले सहयोग दिनु पऱ्यो त फेरि।
अब के छ त, अर्कोचोटि पनि उहाँलाई जिताउनु पर्छ
उहाँले त अर्कोचोटि त सिरियल एकदम
हो? दायाँ बायाँ नगरिकन
दायाँ बायाँ हुँदैन उहाँको, हुँदैन।
हुँदैन।
हामीले भनेको यहाँ
किन मिठो तपाईँहरूसँग त मिठो मिठो कुरा त गर्नु भएन त उहाँले त।
होइन, मिठो कुरा उहाँले किन गर्नु, उहाँलाई हामीले राम्रो उहाँले गर्नुभएको छ भने हामीले कुरा गर्नु पर्दैन, हामी चाहिँ उहाँसँग कुरा गर्नु जानुपर्छ है ठाउँमा।
भनेपछि उहाँले काम गरेर देखाउनु भयो, काम गरिदिनु भयो।
हजुर ज्यू,
यही नै हो भोट मागेको उहाँले,
भोट माग्नुहुन्छ अब जे भए पनि होइन, भोट मागेको यही हो,
भोट मागेकै यही। अरूले चाहिँ फेरि ठुल्ठुलो सभाहरूबाट झन्डा फहराउँदै होइन भोट माग्छन्, म यो बनाइदिन्छु त्यो बनाइदिन्छु भन्थे कि भन्दैन थिए?
गर्नुहुन्छ उहाँले, अरू चाहिँ त्यसै गर्छन् होइन। त्यो त के भन्थ्यो नि, अब तपाईँले अब बजेट निकाल्नुपर्छ, यहाँबाट फुटको हिसाबले कति लाग्छ त्यो हिसाबले हामी भन्छौँ भन्ने कुरा हुन्थ्यो क्या त्यसरी।
कुरा हुन्थ्यो।
हजुर
भनेपछि तपाईँहरूले यो काम गर्नको लागि, यो संरचना निर्माण गर्नको लागि पैसा झिक्नु पर्थ्यो
हजुर, पैसा झिक्नु पर्थ्यो नि, अब कति झिक्नु पर्थ्यो त्यो हिसाबले उहाँहरूले खटाएको अनुसारले हामी निकाल्नु पर्थ्यो, हामी आफै खट्नु पर्थ्यो होइन।
खनखन। ए
त्यसरी यो पल्लो बाटो त्यस्तै त भएको। हजुर हजुर,
ए अनि यो बाटोको ड्रेन कतिको राम्रो बनेको छ त बुवा?
यो बाटोको चाहिँ एकदम गुड, धेरै गुड हजुर, राम्रो छ, धेरै राम्रो छ, दह्रो पनि भएको छ।
मजबुत कतिको बनेको छ, मतलब राम्रो छ?
अनि अब उहाँले नै गर्नुभएको छ मेयर साहबले पनि त्यसरी नै।
ए ए
अनि हामीले पनि त्यही तरिकाले घरको एकजना दुईजना त खटेकै छौँ, अब हामी छोराहरूलाई पनि सिकाउँछौँ।
छौँ छौँ
हजुर त्यसरी नै, त्यही हो हजुर, अब के गर्ने।
भनेपछि मेयर साहब सहित तपाईँहरू सँगै बसेर, सँगै लाइन बसेर काम गरेर यो ड्रेन आज बन्यो कि मेयर साहबले काम गर्नु भएन
हजुर बन्यो हजुर। अब उहाँले आफै मसला बोक्ने, आफै ढुङ्गा बोक्ने, अनि आफै सबै कुरा गर्ने।
है? अहिलेसम्म यस्तो काम गर्ने नेताहरू काम गर्दैन नि त खास त होइन?
हाम्रो मेयर साहब यस्तो काम गर्ने मेयर
उहाँहरू त ठुल्ठुलो आसन भाषणतिर होइन, कार्यक्रमतिर, गाडीतिर, चिल्लो गाडीतिर चिटिक्क परेर हिँड्छन्।
कहाँ गर्थे। हजुर गाडीमा हिँड्ने, हजुर यस्तो जनतासँग नभिड्ने नहिँड्ने त्यस्तो पनि मेयर हुन्छन् के, हुन्थे रहेछ पहिले।
तर हर्क साम्पाङ त्यस्तो हुनुहुन्न।
उहाँ त त्यस्तो त हुनुहुन्न है, हामी उहाँलाई फाल्नु मान्दैनौँ न। हजुर
केही दिनसम्म चाहिँ यो बाटोको ड्रेन बनाउँदाखेरि तपाईँहरूलाई असहज पनि भयो है, अप्ठ्यारो पनि भयो
होइन, अप्ठ्यारो भनेको त आफूलाई आफ्नै लागि हो।
आफ्नै लागि।
हजुर आफ्नै लागि हो, अब अरूको लागि होइन।
होइन होइन,
अब यहाँबाट अब भाइ बहिनी आउनुहुन्छ, दाजुभाइ आउनुहुन्छ, दिदीबहिनी आउनुहुन्छ, यो बाटोमा यहाँ गाडी राख्ने ठाउँ हुन्छ, अनि गाडी राख्दै माथि घुम्न जानुहुन्छ, यो भित्र बस्नुहुन्छ।
हजुर, ए
त्यसरी चाहिँ हाम्रो हजुर राम्रो रमाइलो हुन्छ।
हजुर। ऊ माथि अनि गोलो घर बनेको छ होइन?
हजुर
अहिले यो बाटोमा धेरै चलपल छ, मान्छे आउने जाने गर्छन्।
चल्दैछ, हजुर चल्दैछ, आउनुहुन्छ जानुहुन्छ।
पहिला चाहिँ थियो कि थिएन?
पहिले पनि थियो तर कम्ती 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 थियो।
यो घर बन्नुभन्दा अगाडि
त्यो गोलो घर बन्नु अगाडि त थिएन त्यति।
थिएन?
हजुर थिएन थिएन।
ए उहाँकै कारणले गर्दाखेरि आज
हजुर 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 त्यही त हो। अहिले चाहिँ त्यो राम्रो छ है हजुर, अब पनि हुन्छ अझै पनि।
ए है हुन्छ।
हजुर त्यस्तै हो।
अरू समस्याहरू के छन्? पानीको समस्याहरू उहाँले कतिको समाधान गर्नुभयो,
पानीको समस्या अब हामीलाई अब 3 दिन 4 दिनमा दिनुहुन्छ।
दिनुहुन्छ?
हजुर त्यो अब त्योभन्दा 3-3 दिनमा दिए हामीलाई राम्रो हुन्थ्यो होइन।
पहिला कस्तो थियो? पहिला चाहिँ कस्तो थियो बुवा?
पहिले त हाम्रो त पानीको लागि त ऊ पर त्यो जङ्गलको फेदमा पुग्थ्यौँ पानी बोक्नु, अनि उता पारिपट्टि भित्तामा कुवा बनायो अनि उघायो ल्यायो।
आमामा है, त्यस्तो अवस्थासम्म थियो है मेयर हर्क साम्पाङ आउनुभन्दा अगाडि।
हजुर अगाडि। अनि पानीको पैसा तिरेर खाइयो पाखाली पानी पनि, त्यसरी पनि गरियो। र पनि अब उहाँले हजुर अनि मेयर साहबले चाहिँ पानी ल्याउनु भएपछि हामीले राम्रो तरिकाले खाँदैछौँ पानी।
हाका पहिलाको समस्या थियो पानी। मेयर साहब आएपछि उहाँले
हजुर हजुर हवस् हजुर।
है। हुन्छ बुवा, हस्, धेरै धेरै धन्यवाद है बुवा। हजुरको नाम?
भरजित राई, भरजित राई।
हस् हस् हस्।
हजुर।
सन्ध्यादेखि अन्तिमसम्म चाहिँ यहाँ श्रमदान गर्छु र अपडेट पनि दिन्छु भनेको थिएँ। यहाँदेखि माथिसम्म अपडेट पनि बनाएँ, एउटा बाचा गरेकै पुरा भयो।
हजुर, कस्तो लागिरहेछ आज यो काम फत्ते भएको छ,
हजुर एकदमै मलाई त अब खुसी, एक्साइटेडमेन्ट छु आज, एकदम एक्साइटेड छु भनौँ न बिहानदेखि नै।
कुन हिसाबले हजुर?
किनभने म बिहान आउँदाखेरि यहाँ लगभग म आउँदाखेरि त्यो ग्यालेक्सी ट्रेनिङ सेन्टरका भाइहरू ठ्याक्क आइराख्नु भएको थियो।
हजुर
म चाहिँ एक्साइटेड कुन अर्थमा चाहिँ रहेँ भने हेर्नुहोस् त, यो जम्मा 5 दिन, दिनको हिसाबले घन्टाको हिसाबले हो भने त अब 12 5 60 घन्टा पनि होइन, 60 घन्टाभन्दा कममा चाहिँ
हजुर
महिनौ दिन लाग्ने काम चाहिँ सम्पन्न भयो लगभग 5 दिनमा।
हजुर हजुर
त्यही भएर म अलि एक्साइटेड, आज यो क्लोजिङ डे भएकोले पनि म विशेष समय निकालेर पनि म यहाँ आइरहेको छु।
हजुर हजुर हजुर। भनेपछि एकता हामी भएर चाहिँ काम गर्न सक्यौँ भनेदेखि जस्तो सुकै कामहरू पनि गर्न सक्छौँ भन्ने अझ पछिल्लो दिन होइन झन् झन् देखिँदै गएको छ।
हो हजुर, यो त एकदम पछिल्लो दिनमा त अझ प्रमाण त नभनौँ, यसलाई के भन्ने होइन, रिजल्ट भनौँ न होइन, एउटा परिणाममुखी काम हुँदो रहेछ।
परिणाम
सबै मिलेर काम गर्दाखेरि त नहुने काम पनि हुँदो रहेछ नि त होइन।
हो
यो त कहाँ 5 दिनमा कम्प्लिट हुने कामै होइन नि त।
होइन।
यहाँ त हजारौँ श्रमदाताहरू हेर्नुहोस् त, आज बिहानको शनिबारको हेर्नुहोस् त होइन।
हजुर
त्यसले गर्दाखेरि युनिटी is strength भन्छ नि, युनिटीमा एकतामा बल हुन्छ भनेको चाहिँ प्रमाण धरानले दिइरहेको छ क्या।
हजुर हजुर
यो त लागू गर्नुपर्छ देशभर।
है, यो गर्नुपर्ने नै देखिन्छ।
हजुर, गर्नुपर्ने नै देखिन्छ, किनभने पछिल्लो समयमा देशका विभिन्न यो गतिविधिहरू सुनिन्छन् होइन।
हजुर
भर्सक सुन्नु नपरोस् भन्ने चाहना हो, तर सुनिन्छ कान हो होइन। दिनमै 50 लाख रुपियाँ चाहिँ घोटाला भयो दुनियाँ दुनियाँ भन्छन् है। धरानमा चाहिँ हामी यसरी मिलेर काम गरिरहेछौँ भनेपछि यो त देशैभरि फैलिनुपर्छ नि।
फैलिनुपर्छ भन्दै गर्दाखेरि यो त अलिकति युग पछाडि गयो भन्ने खालको कुरा पनि कतिपयको मान्छेको टिप्पणी आउँछ नि।
होइन होइन, युग होइन, यस्तो युग पछाडि त कसरी भन्नु होइन
जमाना कहाँ पुगिसक्यो, मोबाइलको जमाना, कम्प्युटरको जमाना, नेट इन्टरनेटको जमाना पुगिसक्यो भने
होइन, म चाहिँ के भन्छु होइन, मोबाइलको जमाना इन्टरनेटको जमाना त हो भने चाहिँ कोठामा बसेर इन्टरनेट मोबाइल चलाएर चाहिँ यो ड्रेन बनिन्छ त।
त्यो त बनिँदैन।
ड्रेन बनाउनु त हातै चलाउनु पऱ्यो नि, माटै छुनु पऱ्यो नि, कि आकाशबाट भगवान्ले आएर बनाइन्छ त?
पर्यो पर्यो त्यो त
त्यो पनि होइन नि त। कि अब त्यो त एउटा माध्यम सजिलो छ। जस्तै हामीलाई के चाहिँ सजिलो भएको छ भने जस्तै यो घोल्ने कामहरू मिक्सरहरू भयो होइन, त्यो त हामीले प्रयोग गरिरहेको छौँ नि त।
छ,
खन्दाखेरि डोजर प्रयोग गरिरहेछौँ होइन, प्रविधि पनि प्रयोग छ नि।
प्रविधि पनि प्रयोग गरिरहेछ।
प्रविधि, प्रकृति र संस्कृति मिल्यो भने मात्रै हुने हो क्या विकास भनेको। अब सबै कुरा हामीले प्रविधिलाई मात्र दियौँ भने त त्यसले त उल्टो, यो त इकोसिस्टममै उल्टो हुन्छ नि। के अरे यो अहिले उज्यालो हुनुपर्ने ठाउँमा अँध्यारो पनि भइदिन सक्छ।
हजुर
त्यस कारणले हामीले सबै कुरालाई मिलाएर लानुपर्छ। यो ब्याकवर्ड होइन, यो फरवर्ड हो। यो यसलाई चाहिँ फ्रन्टिस भनिन्छ क्या, नो लेफ्ट नो राइट, यसलाई फ्रन्ट ओन्ली, अगाडि यो मात्रै हो।
ओ खालि अगाडि मात्रै।
यो चाहिँ यसलाई ब्याक ब्याक भन्न मिल्दैन।
ए जसरी तपाईँले भन्नुभयो जस्तै के अर्थ लाग्यो भने हर्क साम्पाङले ढुङ्गा बोक्ने काम गरिरहेछ, ढुङ्गै युगतिर फर्किरहेको छ भन्दाखेरि त्यो चाहिँ होइन भन्ने नै
ढुङ्गे युगमा गयो होइन, यस्तो हो, जुन अवस्थामा ढुङ्गे युग थियो त्यहाँ चाहिँ ढुङ्गा बाहेक केही पनि थिएन होइन।
थिएन।
त्यो त ढुङ्गा प्रयोग गर्नु नै पर्ने थियो भने चाहिँ अन्तिममा आएर त हामीले त्यो ढुङ्गा प्रयोग गरेर नै विकास हुँदो रहेछ भन्ने कुरा प्रमाणित त भइरहेछ नि त। ढुङ्गा बोकेपछि मात्रै विकास हुन्छ, हरेक चिजमा ढुङ्गा चाहिँदो रहेछ नि त होइन, माटो चाहिँदो रहेछ नि त।
चाहिन्छ, हो चाहिन्छ।
हामीले जे खाएको कुराहरू पनि माटोबाट आउने रहेछ।
बालुवाका ती कणहरू, तपाईँको सिमेन्टका कणहरू पनि ढुङ्गैबाट आएको
हजुर, सबै ढुङ्गैबाट त हो। त्यो एउटा भनाइ मात्र त्यस्तो भन्न खोजेको हो। अब मैले अघि पनि भनेँ नि, अब कोठामा बसेर एसीमा बसेर कम्प्युटर चलाउने त्यो डिजाइनहरू गर्ने छ, ठिक छ, तर एप्लाई गर्नुको लागि त चाहियो नि त होइन।
छ। चाहियो चाहियो।
तपाईँको महिना 5 महिना लाग्ने दिन 5 दिनमा सकिरहेछ त, योभन्दा अरू के चाहिँ अब भनौँ न, अब भन्ने शब्दै छैन नि त।
हजुर हजुर हजुर
यसलाई ढुङ्गे युग भन्छन् भने त अब उहाँहरूलाई नै छोडिदिउँ, उहाँहरूले विकास गर्नुहुन्छ होइन, एकदम अटोमेटिक तरिकाले ल्याएर चाहिँ खर्लप 5 मिनटमा सक्नुहुन्छ भने गर्नु देखाउनु पऱ्यो नि त।
हजुर हजुर।
मुखमा त बजार त हुँदैन होइन, मुख बजारै देश पछाडि परेको भन्ने कुरा त प्रमाणित भइसक्यो त।
जति पनि हर्क साम्पाङको अभियानमा आउनुहुने श्रमदाताहरू श्रमदान दिनुहुन्छ होइन, श्रमदान गर्नुहुन्छ देशको लागि, तर खेताला हो भन्ने खालको सम्म पनि आउँछ होइन।
हजुर हजुर, त्यो त एउटा निच सोच हो।
तर हेर्नुहोस् त उहाँहरूको बलले पसिनाले आज
होइन, त्यो एउटा निच सोच किन भने श्रमदाताहरूलाई चाहिँ एउटा खेताला सम्झिने जुन सोच मेन्टालिटी छ होइन, त्यो उहाँहरूको त्यो दिमागमा के भरिएको छ मलाई थाहा छैन होइन। म चाहिँ त्यसलाई निच सोच भन्छु होइन। स्वतःस्फूर्त आइएको छ नि यहाँनिर, तपाईँहरूले हेर्नु त स्वतःस्फूर्त, कसैले बोलाएर, म अहिले बोलाएर आएको हो र थोरै होइन, आफ्नो कामको बिचमा आधा घन्टा ब्रेक हुँदा नि म आइरहेको छु भने त म त एकदम स्वतःस्फूर्त आइरहेको छु नि त, कि मेयर साम्पाङले मलाई कल गरेर बोलाउनु भएको त होइन नि त।
छ होइन। ओहो अवश्य होइन, त्यो त
अनि त्यो त आफ्नो मन हो, मन ठुलो राख्नुपर्छ। मन ठुलो भएपछि त भइ नै हाल्छ, आफ्नो काममा पनि भ्याइन्छ, अरू सबैतिर पनि भ्याइन्छ होइन। सब थोक चाहिँ अब एक एउटै मात्रै आफ्नो काम मात्रै ठुलो, आफ्नो पेट मात्रै ठुलो होइन, आफ्नो पैसा मात्रै ठुलो सम्झेर त हुँदैन नि त।
हुँदैन अवश्य पनि।
मेरो चाहिँ धारणा त्यो हो।
Thank you so much, धेरै धेरै धन्यवाद। त्यति बेला हामीसँग हुनुहुन्थ्यो सञ्जीव उदास सर हुनुहुन्थ्यो।
हजुर, हस् हस् त है।
हस् दर्शक महानुभाव, यति बेला हामी यो अन्तिम अपडेट दिँदैछौँ, किनभने 5 दिनको दिनमा धराने आम जनताहरू चाहिँ मिलेर श्रमदानबाट चाहिँ यो ट्रेन निर्माण गर्ने कार्य आजको दिनमा सम्पन्न भएको छ। त्यसो भएको हुनाले गर्दाखेरि यो देखाउनुपर्छ भन्ने हिसाबले पनि म सधैँ यो सुरुवात दिनदेखि नै चाहिँ देखाइरहेको छु। किन यो देखाइरहेको छु भनेदेखि जनताहरू, श्रमदाताहरू चाहिँ आफ्नो घरमा विभिन्न कामहरू छोडेर आफ्ना घरका कामहरूलाई चाहिँ थाती राखेर चाहिँ देशको लागि अथवा यो ट्रेनमा श्रम गर्न मैले पनि केही दिउँ भन्ने हिसाबले चाहिँ यति बेला उहाँहरू लागिराख्नु भएको छ। त्यसो भएको हुनाले गर्दाखेरि त्यो हिसाबले पनि मैले देखाइरहेका हुन्छु भनेदेखि र साथीभाइहरूले पनि त्यसरी नै देखाइरहनु भएको हुन्छ। हेर्नुहोस् त ड्रेनको कस्तो अवस्थामा छ, कस्तो बनेको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ होइन। आज यो अन्तिम चरणमा पुगेको छ। ल सम्पूर्ण दर्शकवृन्द, यति बेला तपाईँ खट्नुभयो है।
खटियो त
ए आज समयमै सकियो।
समयमा।
हजुर हजुर, आज 5 दिनमा सकियो भन्ने खालको कुरा छ होइन। यो ड्रेन चाहिँ श्रमदान मार्फत नै होइन।
हजुर हजुर।
के भन्न चाहनुहुन्छ, कस्तो लागिरहेको छ?
यो त धेरै खुसीको कुरा हो नि। 4-5 दिनमा यत्रो सक्नु भनेको कुरा सानो त होइन। अब जनता पनि धेरै नै थियो सर्वदान गर्नेहरू, हाम्रो यो टोलवासीहरू पनि धेरै नै निस्केको थियो।
हजुर हजुर, निस्किनु भयो।
हजुर, एका दुई मात्रै होला नआउने।
हजुर, यसपालि धेरै नै तपाईँहरूको टोलबाट पनि श्रमदानमा धेरै नै निस्किनु भयो है।
हजुर हजुर, धेरै नै छ।
हजुर हजुर, ओहो, भनेपछि यति छिटो यो सकियो नि, लागेको थियो तपाईँलाई यति छिटो सकिएला भन्ने?
त्यस्तो त लागेकै थिएन, तर यति छिटो सक्यो कि चाँडो भन्दा पनि चाँडो, यो चाहिँ धेरै नै खुसीको कुरा हो।
फेरि अब बर्खा लागिराखेको छ, पानी आकाशबाट झरिराखेको हुन्छ होइन, त्यसले फेरि समस्या गराउला कि भन्ने पनि थियो।
हजुर हजुर
जस्तो स्वास्तिका चोकमा बन्यो नि ड्रेन पानी ट्याङ्कीमा, त्यहाँ चाहिँ पानीले पनि अलिक दुःख दिएको थियो होइन।
हजुर हजुर हजुर।
यहाँ चाहिँ कुनै दिन पनि दिएन,
दिएन दिएन। अलिकता अस्ति एकचोटि होला कि जस्तो जस्तो लागेको थियो, तर तैपनि साथ दियो मौसमले।
साथ दियो है।
हजुर, त्यसमै नै खुसी छु, यति चाँडो सकियो।
हो, तपाईँ आफै लागेर बनाउनु भएको यो ड्रेनको गुणस्तर कस्तो छ?
होइन, एकदम ठिकै छ, यतिको त राम्रै भन्नु पऱ्यो।
हो,
त्यति त्यो बालुवा गिटी पनि झ्याक्र्याक्क छैन, राम्रै छ।
राम्रै छ।
ठाउँ ठाउँमा त त्यो हुन्छ होइन, त्यो त गुनासो गर्नु पनि भएन, हामी छिमेकीले पनि होइन, अब हाम्रो मेयर साहबले पनि त्यो गुनासो गर्नु भएन, त्यही हामीलाई खुसी छु।
हजुर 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 हजुर, टोइलेट पनि बनाइसक्नु भयो।
ल त्यो अब सकियो भनौँ न, अब भित्र भन्नुहुन्छ।
दिदी चाहिँ कहाँ जानुभयो आज? भित्र हुनुहुन्छ है।
हजुर, त्यही अब ढोका लाउनु मात्रै बाँकी, अब रेडी गर्दैछु।
ल, टोइलेट बनाइसक्नुभयो, सिमेन्ट बालुवाहरू ल्याइसक्नुभयो है।
हजुर, सकियो सकियो, पुरा पनि भयो, ठिक हो, परेन।
है, तपाईँले किन्नु परेन,
हामी यही मात्रै हो किनेको, यो माथि छाना किन्यो, तिन
बाँकी अरू चाहिँ फेरि तपाईँले किन्नु परेन, मेयर साहबले नै दिनुभयो।
परेन परेन। हजुर, मेयरले दिनुभयो।
अलि दानी जस्तो पनि लागेन तपाईँलाई मेयर साहब?
हजुर,
अलि जनतालाई माया गर्ने जस्तो पनि लागेन?
होइन, जनतालाई माया गरेको हो नि, किन नगरेको भए यस्तै गर्ने थिएन होला नि त, होइन र?
हो हो,
अनि यस्तो दानी मेयर साहब हुँदा हुँदै होइन, हामीले अरूलाई किन ताक्ने, अरूको मुख किन हेर्ने, त्यही हो के मेरो।
तपाईँले हिजो मैले एउटा इन्टरभ्यू पनि गरेको थिएँ, अझ होइन, चुनाव ताकामा मैले धेरै सघाएको छु मेयर साहबलाई होइन।
हजुर हजुर
तपाईँले त्यो कार्डै देखाउनु भयो होइन, त्यो भिडियो निकै नै मन पनि पराउनु भयो, सायद तपाईँले पनि देख्नुभयो होला होइन।
हजुर हजुर, हेरियो हो नि।
हो नि त, हिजोको दिनमा दुःख जसरी गर्नुभयो तपाईँले होइन, त्यसको फलस्वरूप होइन उहाँले काम पनि गरिराख्नु भएको छ, सन्तुष्टि हुनुहुन्छ त?
हजुर हजुर, जस्तो मैले दुःख गरे पनि मेयरले पनि दुःखै गरेर देखाएको छ होइन।
हो, उहाँले दुःख गर्नुहुन्छ है, बडो दुःख गर्नुहुन्छ।
हजुर, हो नि त। मेयर भन्ने यस्तो पो हुनुपर्छ त, कुर्सीमा बसेर मात्रै होइन नि त,
मेरो भनेको त खास
यस्तो हुनुपर्छ, सँगसँगै जनता सँगसँगै खट्ने चाहियो क्या।
तर हो, तर खास त मेयर भन्ने त चिल्लो गाडीमा हिँड्ने, कुर्सीमा बस्ने भन्ने त्यो छ नि मान्छेमा, जनतामा सोच
हिँड्ने पो त्यो चाहिँ नराम्रो सोच हो क्या। हाम्रो मेयर जस्तो अरू कोही छैन। यो जुन हाम्रो पहिलेको तिलक थियो नि, त्यो जस्तो छैन छैन, हुन्न, बेग्लै टाइपको छ।
छैन है। अरू मेयरहरू जस्तो उहाँ हुनुहुन्न, बिल्कुल फरक हुनुहुन्छ टाइपको है।
हजुर, बेग्लै।
जनतालाई रमाइलो पनि गराउनुहुन्छ होइन, हँसाउनु पनि हुन्छ, रुवाउनु पनि हुन्छ,
रमाइलो पनि। त्यो त त्यही हो। उहाँ जस्तो
काम पनि लाउनुहुन्छ,
काम पनि लाउँछ, ऊ आफै पनि खटिराखेको छ, हामी चाहिँ हेरिबस्नु। मेयर साहब त काम गरिबस्छ भने हामी चाहिँ के हेरिबस्नु त मिलेन।
मिलेन है।
त्यति नै हो।
अवश्य, हस्, धेरै धेरै धन्यवाद।
ल,
दाजुको नाम भक्तबहादुर दर्लामी मगर हुनुहुन्छ दर्शक महानुभाव।
दर्लामी मगर।
हस्, thank you so much दाजु। ल, दाजुले टोइलेट पनि अब चाहिँ बनाइसक्नु भएछ। ल, टोइलेट बनाइसक्नु भएको छ। हामी यति बेला यहाँको स्थानीय दाजुभाइ दिदीबहिनीहरू, आमा बुवाहरूको प्रतिक्रिया लिने तर्खरमा यति बेला हामी छौँ भने श्रमदानको बलबाट बनेको ड्रेनको यति बेला दृश्य पनि साथसाथै मैले तपाईँहरूको माझमा देखाइरहेको छु। अवश्य तपाईँहरूले यहाँ हेरि नै रहनु भएको छ है। यस्तो दामी बनेको छ, दामी बनेको छ होइन। अब यो क्वालिटीको हिसाबले हेर्ने कुरै नगरौँ, यस्तो राम्रो बनेको छ। देशैभरि चाहिँ नै हाम्रा नेतृत्व पङ्क्तिहरूले चाहिँ नै यो हिसाबले थोरै बजेटमा धेरै काम गर्न सकिने रहेछ र उहाँहरूले यो खालको अभियान चलाउनु भयो भनेदेखि यो देशमा हामीले विदेशी ऋण, विदेशी आय जुन चाहिँ स्रोत ऋणहरू लिएर चाहिँ हाम्रो देश विकास गर्नु पर्दैन होला जस्तो लाग्छ होइन। मेरो हिसाबले त भन्नु नै हुन्छ। जबसम्म मैले देखाएको बाटो अथवा मैले दिएको भिजनमा यदि देश चल्दैन भनेदेखि कहिल्यै पनि उँभो लाग्दैन होइन। यो देशले मुहार फेर्दैन, समृद्ध हुँदैन, पक्कै पनि हो जस्तो पनि लाग्छ। आज 5 दिनभित्र चाहिँ नि यो तपाईँहरूले देख्न सक्नुहुन्छ, 5 दिनमा धराने जनतालाई गुहारेर बनाएको बाटोको दृश्य तपाईँले यहाँ देख्न सक्नुहुन्छ नि होइन। धराने जनतालाई गुहारेर बनाएको बाटो 5 दिनमा बन्छ भने अर्को 5 दिनमा फेरि यत्तिकै बाटो बन्ने रहेछ नि होइन। त्यसो भएको हुनाले गर्दाखेरि दर्शक महानुभाव, हामी सबैजना यो भिजनमा चाहिँ जुट्न जरुरत छ, जुट्न आवश्यकता छ। दर्शक महानुभाव, तपाईँ हामी कसैले पनि कन्जुसाइ गर्नुपर्छ जस्तो लाग्दैन। सबैजना उठौँ, जुटौँ, राम्रो मान्छे, राम्रो व्यक्ति जो राम्रो हुनुहुन्छ उहाँहरूको लागि चाहिँ नि साथ समर्थन गरौँ भन्ने नै लाग्छ।
आज चाहिँ मैले यो म आइ नै भने भयो है, किनभने म यसो हेर्नु मात्रै आयो, यसो चेक गर्नु जस्तै मात्रै हो। म अरू बेला आज अरू बाहेक चाहिँ 11 दिन अब कोका गएँ होइन, यता तल त्यो जुन जाली थियो नि ढुङ्गाको हौ त्यो बेला गएँ। अनि यो ड्रेन बनाउनु म अनिवार्य रूपमै प्रायः जस्तो आइरहेको थिएँ, तर आज चाहिँ अलिकति मेरो समय अलिक अभावको कारण अलिक कार्यव्यस्त आफ्नो पनि त गर्नु पऱ्यो है केही, अनि त्यही भएर अलिकति ढिलो भएर चाहिँ यता आएर एकछिन चेक गर्नु अब गर्ने भनेर आएको थिएँ म चाहिँ 10-12 बजेतिर। अब सकिसकेको थियो, मैले यसो हेरेँ, रमित हेरेँ, अब के गर्ने यस्तै हो, कहिलेकाहीँ ढिलो छिटो आफ्नो पनि त काम गर्नै पऱ्यो है, नगरी हुन्न। अनि त्यही अनुसारले अलिक ढिलो भयो।
दौडिएर आउनुहुन्छ होइन, आफ्नो कामलाई चाहिँ गरेर सकेर आउनुभयो नि, किन दौडिएर आउनुहुन्छ?
हजुर हजुर,
यो भनेको त तपाईँको व्यक्तिगत काम होइन, तपाईँको स्वार्थको लागि होइन
किनभने मलाई यस्तो लाग्छ क्या, मलाई आफ्नो देशप्रतिको माया जे जति जतिसुकै भए पनि यस्तो चाहिन्छ, हामीलाई श्रमदान गर्नुपर्छ, हामीलाई यो होइन हामी त्यत्तिकै फोकटै कुदिन्छ, यतातिर कुदिन्छ, बसिन्छ, त्यो खाइन्छ हिँडिन्छ, त्यो मलाई मतलब छैन क्या। मलाई यो श्रमदानमा आएर काम गरेपछि मलाई आनन्द, भित्रै आनन्दको छुट्टै खुसी नै बेग्लै हुन्छ र म त्यो कारणले अब त्यस्तो आउनु मन लाग्छ। अनि मनले पनि मान्दैन क्या, आज साँच्चै त्यहाँ हुँदैछ अरे भनेपछि म कुदेर आइहाल्छु।
है।
हजुर,
तपाईँ कहाँदेखि आउनुहुन्छ?
मेरो घर चाहिँ अब भोजपुर हो, अहिले बसाइ पनि भोजपुरै भनौँ। अहिले चाहिँ यहाँ अलिकति यतातिर बस्छु अलिकति केही दिन, अब केही समयको लागि त होला, अब आफ्नो त केही छैन, त्यही पनि अलिकति अब यता यसो बसिन्छ, घुमिन्छ, अलिअलि केही काम गरिन्छ। अनि त्यस्तै अनुसारले यतातिर बस्दै ओर्दै अब श्रमदान देखेपछि मलाई चाहिँ किनभने मनबाटै एकदम क्या जोस जागर चलिहाल्छ, अब त्यही भएर अनि त्यही कारणले म आउने गर्छु।
चलिहाल्छ है।
अनि
भनेपछि श्रमदान हुँदैछ भनेपछि घरमा बसिराख्न अथवा कोठामा बसिराख्न मनलै मान्दैन।
मनले पक्का पनि मान्दैन। म यो मङ्गलबार मात्रै होइन नि, त्यो अरू के अस्ति शुक्रबारहरू पनि हुन्थ्यो नि, शुक्रबार हुन्थ्यो, मङ्गलबार र शनिबार त प्रायः जस्तो श्रमदान जहिले भइगयो।
टुटी शुक्रबार हुन्छ,
यो शुक्रबारहरू चाहिँ अब यो हुन्छ नि त, यो काठहरूको फिनिस मिलाउनुलाई हौ त्यो बेला नि म आएर सघाउने गर्थेँ। अनि आज चाहिँ किनभने ढिलो, किनभने अलिकति आफ्नो व्यस्तताले गर्दा हजुर ढिलो पक्कै पनि, अब के गर्नु।
अलि ढिला भयो, आफ्नो काम व्यस्तताले गर्दा सकेर आउँदाखेरि ढिला भयो, केही छैन। तपाईँ ढिलै भए पनि आइपुग्नु भयो, तपाईँको एउटा ठुलो समर्थन छ, राम्रो काम भइराखेको छ, नैतिक समर्थन छ, श्रमको समर्थन पनि रहेछ होइन।
हजुर हजुर हजुर
त्यो नै सबैभन्दा ठुलो कुरा हो नि त होइन।
हजुर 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 पक्कै पनि।
के भन्न चाहनुहुन्छ जनतालाई?
म जनतालाई के भन्नुहुन्छ भने अब जुनसुकै है पार्टीको झोला बोकेर होइन, 1 लिटर पेट्रोल बोक्नमा एक छाक खाना त्यतिमै नबिक्नुहोस्।
खाना
म के सुनाउनु भने आउनुहोस्, हामीहरूसँग जुटौँ, श्रमदान। अब म पनि अब त्यस्तै श्रमदान गरौँ, देशलाई बनाऊ, अब हामीले होइन करोडौँको लगानी लाएर काम चाहिँ देखाउँछ, तर यहाँ काम गर्ने ठाउँमा चाहिँ आइपुगेर नि तपाईँको करोडौँमा नि 20 लाखले नै काम हुँदैन क्या। माथिदेखि स्थान सरकारदेखिको छुट्टिँदै छुट्टिँदै अब आउँदै आउँछ, लास्टमा तल आइपुग्ने भनेको 1 करोडमा 20 लाख जति 20% मात्रै हो क्या काम गर्ने भनेको। अरू सबै त्यस्तो के यहाँ लगानी गर्ने भनेको छैन, सबै ऊ माथि माथिकै टाउकोदेखिको लिएर खाँदै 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 हजुर आउँदाखेरि थोरै आइपुग्छ।
आउँदाखेरि थोरै आइपुग्छ होइन, त्यसले विकास थोरै हुन्छ होइन।
हजुर
माथिबाट पैसा जुटिछ, विनियोजन छुटिसकेपछि विनियोजन भइसकेपछि त्यो सबै पैसा आउनुपर्ने हो नि त जनताको विकासको निमित्त होइन।
छुट्याइदिएको चाहिँ हजुर सबै, हजुर सबै आउनु पर्ने, चुडिँदै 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 आउँछ।
तर त्यो माथि चुडिँदै चुडिँदै आउँदाखेरि
अनि त्यो अब कति आइपुग्यो, कतिले काम गर्दैछ, अनि यो रोड चाहिँ 1 करोडको रे भनेर भन्छ, तर 1 करोडको काम हेर्दा यस्तो यसो हेरौँ 1 करोडकै हो, यस्तो मन दुख्छ कि।
त्यो पनि थाहा हुँदैन है। हो,
तर त्यस्तो चाहिँ त्यो चाहिँ हटाउनु पाए हुन्थ्यो होला जस्तो लाग्छ क्या मलाई चाहिँ त्यो।
मेयर साहबले त्यही हटाउन खोजिराख्नु भएको छ, लाग्दैन तपाईँलाई?
हजुर मलाई त्यही भएर त मेयर सरसँग म पसिना ऊ नभनी पनि जहिले पनि म खट्ने गर्छु। आज मात्रै म अलिक यहाँ नजिक भएर ढिलो भयो अलिकति आफ्नो कामले गर्दा, त्यही अनुसारले चाहिँ म उसको मेयरसँग पनि सबैसँग पनि आज चाहिँ सरी क्षमता माग्नु पनि चाहन्छु, किनभने म आज आइपुग्नु सकिनँ क्या, यत्रो काम हुँदै गर्दा पनि नजिकै धेरै टाढो पनि होइन क्या, त्यही अनुसारले म
ठिक छ, धेरै धेरै धन्यवाद आइपुग्नु भयो। फेरि अर्को श्रमदानमा पक्कै पनि हुन्छ नै, अन्तिम पक्कै पनि यो होइन नै होइन, अर्को श्रमदानमा फेरि तपाईँ हाम्रो भेट हुने नै छ है त।
हजुर म पक्कै होइन होइन उहीँ राख्छ। हजुर हजुर हुन्छ हुन्छ सर, ल छुट्टो।
हस्, धेरै धेरै धन्यवाद। हजुरको शुभ नाम?
मेरो नाम अभिषेक हो, मेरो घर चाहिँ भोजपुर।
हस् हस्, thank you so much.
हजुर हुन्छ, धन्यवाद। Okay sir.
हस्, ल सम्पूर्ण दर्शकवृन्द, यति बेला यो ऐतिहासिक ड्रेन निर्माण कार्य सम्पन्न भइसकेपछि यति बेला मैले स्थानीयहरूसँग केही प्रतिक्रिया उहाँहरूको लिइरहेको छु। दर्शक महानुभाव, तपाईँहरूलाई कस्तो लागिरहेको छ? अब भने चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ वारी र पारी गर्नको लागि माथिबाट एउटा सिमेन्ट ढलाई चाहिन्छ, स्ल्याब चाहिन्छ। त्यो स्ल्याब लगाउनको लागि मात्रै बाँकी रहेको छ दर्शकवृन्द। त्यो बाँकी रहेको स्ल्याब यही नै हो। यो केही अब सायद मलाई लाग्छ भोलिदेखि खोलिन्छ होला। खोलिसकेपछि माथि स्ल्याब लगाइने वाला छ। स्ल्याब लगाइसकेपछि भने नै यहाँका स्थानीयहरूले सुख पाउनुहुनेछ, आवाजावत गर्नको लागि चाहिँ सहजता हुनेछ दर्शक महानुभाव।